Himalaya Countdown.
Hello, namaste and welcome to a brand new episode of Himalaya Countdown with me, Sujan. आज पनि साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा एकजना अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। आजको अतिथिको कुरा गर्नुपर्दा उहाँ नेपाली तारा सिजन 2 का विनर पनि हुनुहुन्छ र अहिले एकदमै राम्रा राम्रा गीतहरू लिएर आउने क्रममा हुनुहुन्छ। प्लेब्याक सिङ्गर पनि हुनुहुन्छ। राम्रो स्वरका धनी, सुमधुर स्वरका धनी गायक सन्तोष लामा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Hello Santoshji, welcome to the show.
Thank you so much.
Santosh लामाको टोनको म पनि एउटा पर्सनल एकदम फेभरेट छ यहाँको टोन होइन, फ्यानै हो म पनि।
Thank you so much. Thank you.
र जस्तो रियालिटी सो को विजय भएपछि, विजेता भएपछि कस्ता कस्ता अपर्च्युनिटी आयो त?
हजुर हजुर। रियालिटी सोको विनर भएपछि अपर्च्युनिटिज भनेको त्यही प्लेब्याक सिङ्गिङ प्लस एल्बमहरूमा। तर मैले जति एक्सपेक्टेसन गरेको थिएँ, जति आउनु पर्थ्यो जस्तो लाग्छ मान्छेहरूको सोचाइमा पनि जति हुन्छ त्यति चाहिँ अलिक पाएको थिइनँ। तर पछि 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 बिस्तारै आफूलाई प्रुभ गर्दै गएपछि मात्रै पाएँ।
जस्तो हुन त हाम्रो मार्केट पनि सानो छ होइन, त्यो हिसाबले नत्र रियालिटी सो भनेको त वर्ल्डको बाहिरको हिसाब हामीले अहिले पनि हेरिरहेछौँ, ठुलो प्लेटफर्म हुन्छ उनीहरूको।
हजुर,
हाम्रो चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
त्यही त। यस्तो जस्तो हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा चाहिँ अब मार्केट नै सानो, फर्स्टमा हजुरले भन्नु जस्तो मार्केट नै सानो, अनि अब जति हुन्छ नि यो मार्केटभित्र जति चाहिँ चहल पहल हुन्छ, जे जति हुन्छ त्यतिमा चाहिँ अब अहिलेको कन्डिसनमा आएर चाहिँ ठिकै छु, जस घुलमिल भइरहेको छु जस्तो लाग्छ। त्यही भएर सेटिस्फाइड नै छु। तर अब हुन्छ नि एक्सपेक्टेसन हाई लिएर आयो भने चाहिँ फ्रस्ट्रेट भइन्छ।
नाम पनि सन्तोष, त्यही भएर सन्तोष लिनै पर्ने बाध्यता छ होइन।
हजुर
र जस्तो तपाईँको त्यो जुन टप 10मा क्लोजअप नेपाली तारा हुँदाखेरिको टप 10मा जुन 10 जना उत्कृष्ट पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूकोमा टप 10 एउटा एल्बम निक्लेको थियो, त्यसमा एउटा गीत गाउनुभएको थियो तपाईँले सायद सत्य स्वरूपजीको कम्पोजिसनमा, त्यो गीत सुनाइदिनुहोस् न, एकदमै मलाई मन परेको गीतहरू।
हजुर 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 हजुर। यो चाहिँ रेकर्ड भएको अलमोस्ट 5-6 इयर्स पनि बढी भयो होला। त्यो अब त्यो एल्बममा चाहिँ हजुरले पनि गर्नुभएको छ एउटा कम्पोजिसन। मेरो भागमा चाहिँ सत्यस्वरूप दाइको परेको थियो, म त्यही सुनाउन चाहन्छु। बानी परेछ, बानी परेछ, बानी परेछ, बानी परेछ मलाई त तिम्रो मेरी माया, बानी परेछ मलाई तिम्रो बानी परेछ। यस्तै।
तिमी र म सँगै हिँड्ने बाटोहरू छुटियो भन्थे, आज फेरि त्यो बाटोमा, आज फेरि त्यो बाटोमा देखे तिमीलाई। यसपालि बिहे नगरी छैन, ए छैन, आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। यसपालि बिहे नगरी छैन, आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। ए आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको।
धेरै जसो नेपाली तारा 1 अथवा 2 का दुवै कन्टेस्टमा चाहिँ धेरैजना हाम्रो प्लेब्याक सिङ्गिङमै हुनुहुन्छ पनि अहिले र आफ्नो पनि गरिरहनु भएको छ कतिले।
हजुर
ठिकै छ, त्यही क्रममा तपाईँले त आफ्नो सोलो एल्बम पनि गर्नुभयो पछि होइन, बटुवा फर्स्ट एल्बम, कस्तो रेस्पोन्स आयो?
हजुर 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 हजुर
गीत एकदमै राम्रो थियो, उत्कृष्ट थियो मेरो लागि चाहिँ।
हजुर, thank you दाइ। बटुवा चाहिँ मैले चलिरहेको धार भन्दाखेरि अलिकति डिफ्रेन्ट गर्ने कोसिस गरेँ। मलाई जुन एक्सपेक्टेसन राखेर दर्शकहरूले नेपाली तारा बनाउनको लागि भोट गर्नुभएको थियो, उहाँहरूको त्यो एक्सपेक्टेसनलाई मिट गर्ने हिसाबले चाहिँ अलिक क्वालिटी म्युजिक दिउँ न भन्ने हिसाबले मैले त्यो गरेँ। आफू स्टेजमा चल्न अथवा हुन्छ नि आफूले कमर्सियली चल्न भन्दा पनि सेटिस्फ्याक्सनको लागि अलि राम्रो क्वालिटीको म्युजिक दिउँ भन्ने हिसाबले मैले अलिक डिफ्रेन्ट गरेँ र त्यसको रेस्पोन्स चाहिँ एकदमै राम्रो आयो।
भन्दा पनि आफ्नो सेटिस्फ्याक्सनको लागि र आफ्नो हजुर
जति पनि जस एउटा क्लासको अडियन्सहरूले सुन्नुभयो, उहाँहरूले यस हामीले चाहिँ जस राइट मान्छेलाई चुज गरेछौँ भनेर त्यो भन्नुभयो। अनि जुन फिडब्याक दिनुभयो त्यसले चाहिँ एकदमै सेटिस्फाई
त्यसले तपाईँलाई प्रुभ गर्नलाई झन् सजिलो भयो कि नेपाली तारा म भएकोमा एकदमै मै हुनुपर्थ्यो भनेर।
त्यो लाग्यो मलाई।
ठिकै छ, त्यो बटुवा जुन टाइटल सङ थियो एकदमै मेरो पनि फेभरेटमा पर्छ, त्यो पनि एकचोटि हाम्रो दर्शक श्रोतालाई सुनाइदिनुहोस्।
हजुर हजुर। यसको चाहिँ first of all composer Kalyan Singh र हाम्रो लिरिसिस्ट अनिल स्थापित दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि गाउन चाहन्छु। धेरै रे न रे न दे न रे न जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामा एक, जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामा एक, भेट्छु म थरी थरीका पात्र अनेक, सुख दुःख घाम पानी देखे हरेक, हुँदो रहेछ हर क्षण उतार चढावमा पाइला प्रत्येक, पाइला प्रत्येक।
हल्कामा हल्का हावा, हेर न चरा उडेको, मनको आकाशमा छ छाया, तिमी नै हो कि डुलेको, के भयो लौ न मलाई, के भयो लौ न मलाई। डालीमा तिमी फुलेर साँझमा भयो बिहानी, कस्तो अनौठो हेर न, तिम्रो र मेरो कहानी, के भयो लौ न मलाई, के भयो लौ न मलाई। जब पाए मनमा तिमीलाई, जब पाए मनमा तिमीलाई, हल्कामा हल्का हावा, हेर न चरा उडेको, मनको आकाशमा छ छाया, तिमी नै हो कि डुलेको।
आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे, तिम्रो आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे। त्यो आँखामा फुल फुलेको मैले हेर्न चाहिरहे।
मैले हेर्न चाहिरहे। तिम्रो आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे।
चिसो चिसो छिर्याउने रात सधैँ गाढा छ, न्यानो न्यानो सुकसुकाउँदो माया भनी टाढा छ, टाढा छ। चिसो चिसो छिराउने।
Himalaya Countdown.
Playback singing र यो अर्को नन फिल्मी सङहरू गाउँदाखेरिको फरक छुट्याइदिनुहोस् न अलिकति।
प्लेब्याक सिङ्गिङमा चाहिँ अब कस्तो हुन्छ भने हजुरको मुभीको त्यो एउटा स्क्रिप्टमा हुन्छ नि, त्यसमा आफूलाई ढालेर अथवा त्यो इमेजिनेसन गरेर गाउनुपर्ने हुन्छ। अनि हिरोको भोइसलाई सुट गर्नुपर्ने अथवा सिचुएसनलाई चाहिँ सुट हुने हिसाबले गाउनुपर्ने हुन्छ, त्यही त्यसमै बगेर त्यसमै ढलेर। अब नन फिल्मी गीत गाउँदा चाहिँ एकदम फ्री भइन्छ, त्यसमा चाहिँ अनि आफूलाई आफूसँग भएको खुबीहरू देखाउन पाइन्छ अथवा कम्पोजरले आफूबाट एक्सपेक्ट गरेको चिजहरू मजाले दिन पाइन्छ। त्यो हुँदाखेरि अलिकति डिफ्रेन्ट चाहिँ सिचुएसनमा बाँधिनु पर्ने हुन्छ मुभीको गाउँदाखेरि, नन फिल्मी गाउँदाखेरि चाहिँ फ्रीली गाउनु पाइन्छ, त्यति हो डिफ्रेन्स।
तर मैले जोसँग सोद्धाखेरि नि यस्तै यस्तै उत्तर आउँछ होइन, तर मैले अहिलेको जुन बलिउडको ट्रेन्ड हेर्दाखेरि नि बलिउडमा एकजना आर्टिस्टको लागि एकजना सिङ्गर नै बस्ने क्रम धेरै पहिलादेखि नै चलिआएको जस्तो भनौँ न, बुझ्नुभयो होला होइन।
हजुर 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 हजुर
नेपालमा त त्यो मार्केट पनि सानो, आर्टिस्ट पनि थोरै, सिङ्गर पनि थोरै भएको कारणले एकजनालाई उहाँ नै चाहिन्छ भन्ने त छैन नि, मिल्दैन नि।
छैन छैन।
अहिले त अब तपाईँ यदि प्लेब्याकमा चल्नुभयो भने जसकोमा पनि तपाईँले गाउनुपर्ने हुन्छ, त्यो टोन म्याच गर्नु भन्ने कुरा अब रहँदैन त्यसमा होइन।
हजुर अँ त्यो छ। हजुर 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 छैन, नेपालमा चाहिँ छैन त्यस्तो।
हजुर, अनि त्यो हिसाबले चाहिँ अलिकति अरू कुनै नौलो कुरो त्यसमा
त्यही त खास अब के छ भने नेपालमा चाहिँ त्यो पर्टिकुलर एउटा हिरोको लागि एउटा सिङ्गरको भोइस खोज्ने भने हुन त अहिले त बलिउडतिर पनि खास त्यो ट्रेन्ड बिस्तारै हराउँदै गइसक्यो होइन।
हराइसक्यो र अहिले नयाँ जो पनि नयाँ रियालिटी सोबाट पनि आउनु थालिरहेको छ उतातिर होइन।
अलमोस्ट रियालिटी सोबाट आएकोहरू चाहिँ धेरै पपुलर हुने क्रम छ त्यहाँ पनि। अनि अब नेपालमा चाहिँ हुन त पहिल्यैदेखि नै नेपालमा अब यो हिरोलाई यो सिङ्गरको भोइस सुट हुन्छ, यसलाई गाउनु लगाउनुपर्छ भन्ने छँदै थिएन। अब अहिले आएर झन् खास छैन जस्तो लाग्छ मलाई।
नयाँ नयाँ टोनहरूको खोजी भइरहेछ, नयाँ नयाँ टेक्निकहरूको खोजी भइरहेछ बलिउड इन्डस्ट्रीमा। त्यस्तै गरेर नेपालमा पनि भइदियो भने त यो चिज फिलिङ्सहरूको त अहिले त्यो बेला नहुन सक्छ कि भन्ने मैले खास त्यो सुन्न खोजिरहेँ।
अँ हो त्यो हजुर हजुर होइन, यो अहिले नेपालमा बिस्तारै कम भइसक्यो। र अहिले चाहिँ अहिलेको सिचुएसनमा आएर त्यो सिचुएसनमा बाँधिनु पर्ने हुन्छ नि, त्यसमै त्यही सिनलाई याद गरेर गाउनुपर्ने धेरै कम भइसक्यो। मैले नै गाएको लास्ट एकदमै राम्रो जो सफल भयो, सबै श्रोताहरूले मन पराउनु भयो, दर्शकहरूले, भिजा गर्ल भन्ने मुभी, त्यसमा पनि मैले त्यति बाँधिनु परेन, किनभने त्यो इमेजिनेसन सङ नै भनेर मलाई गाउन लगाएको थियो।
हजुर हजुर
अनि त्यसमा पनि मैले त्यति बाँधिनु परेन, जति फ्रिली गाउन सक्यो गाऊ भनेर भन्नुभएको थियो, त्यही अनुसारले मैले गाएँ, पर्फर्म गरेँ, राम्रो पनि भयो।
हजुर
त्यही हुनाले अब अहिले आएर चाहिँ खासै डिफ्रेन्स छैन।
हजुर, त्यो गीत भिजा गर्लको एउटा पनि सुनाइदिनुहोस्, किन त्यो नयाँ आर्टिस्ट पनि हुनुहुन्थ्यो होला सायद फ्रेममा पनि होइन, र तपाईँ पनि गाउँदाखेरि त्यसमा त म्याच गर्नुपर्ने भन्ने कुरै भएन, नयाँसँग नयाँ गर्दाखेरि त्यो गाना एकदमै मलाई पनि मन परेको थियो भिडियो हेर्दाखेरि।
हजुर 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 भिडियोमा त झन् अब पर्सनल एउटा सिङ्गर के अरे एउटा हिरोमा त छँदै छैन, तिनजनाले गाउनुभएको छ है।
हजुर।
म यो गाउन चाहन्छु यसको लागि यो चाहिँ यसलाई हाम्रो कालीप्रसाद बास्कोटाले कम्पोज गर्नुभएको, अनि लिरिक्स चाहिँ उहाँको र एकतारे दुईजनाले लेख्नुभएको भिजा गर्लको। एकैछिनमा यो के भयो, आफ्नै मुटु कहाँ गयो, दिनमा पनि सपना रातै निदो भयो, बन्द गर्छु आँखा फेरि तिमी नै देख्छु वरिपरि किन हो।
तिमीले छोयो कि मनमा मेरो, तिमी बस्यो कि आँखामा मेरो, कसरी सुनाऊ मेरो खबर। तिमीले छोयो कि मनमा मेरो, तिमी बस्यो कि आँखामा मेरो, कसरी सुनाऊ मेरो खबर।
मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र, मुखले नै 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 भनेर भने नि।
तिम्रो पाउजु बजेर थाहा पाए अरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले।
र लेटेस्ट एल्बम निकाल्नु भएको छ अम्बर।
हजुर, अम्बर। हजुर,
हजुर, किन अम्बर?
यो चाहिँ अम्बर भन्नाले खास नेपालीमा फ्याक्ट अर्थ अम्बर भनेको आकाश हो।
अम्बर भनेको?
तर यो एल्बमलाई चाहिँ मैले आकाश भन्दा पनि हाम्रो कम्पोजर लिरिसिस्ट अम्बर सुब्बाजी हुनुहुन्छ, उहाँकै लगानीमा र उहाँकै सोलो कम्पोजिसनमा मैले सोलो एल्बम गर्ने चान्स पाएको र त्यो हुनाले गर्दाखेरि मैले उहाँकै नामलाई चाहिँ अगाडि ल्याउनको लागि यो एल्बमको नाम पनि अम्बर राखेको खास चाहिँ।
ए हजुर,
त्यो बाहेक अरू खास त्यस्तो विशेष कारण केही पनि छैन।
कस्ता कस्ता गीतहरू समावेश गर्नुभएको छ?
यसमा चाहिँ अलि सुगम सङ्गीतलाई प्रायोरिटी दिइएको छ, अलि जुन हामी आधुनिक गीत भन्छौँ सुगम सङ्गीतलाई, तर यो रेगुलर सुनिरहेको सुगम सङ्गीत पटक्कै छैन। यसलाई मैले अरेन्जमेन्ट वाइज अलि एकदमै डिफ्रेन्ट बनाउने कोसिस गरिरहेको छु। त्यसलाई अब इस्टर्न कम्पोजिसनमा अब वेस्टर्न म्युजिक इन्स्ट्रुमेन्टहरू युज गरेर हुन्छ कि होइन, अथवा वेस्टर्न इस्टर्न म्युजिक इन्स्ट्रुमेन्टहरूको फ्युज गरेर हुन्छ कि, त्यो गर्ने कोसिस गरिरहेको छु। एउटा टिपिकल फोक प्याटर्नको पनि छ, पूर्वेली लोक भाकाको मिश्रित, एउटा चाहिँ सेमी पप प्याटर्नको पनि छ। त्यही भएर अनि कुनै कुनै चाहिँ यसो सुन्दाखेरि सेमी क्लासिकल जस्तो लाग्ने गीतहरूलाई फ्युज गरिएको पनि छु। त्यही भएर यसलाई चाहिँ खास भन्दाखेरि चाहिँ सुगम सङ्गीतकै एल्बम भन्दा केही फरक पर्दैन। तर
अहिले एउटा भिडियो पनि छोड्नु भएको छ मिडियामा, त्यो गीत एक्चुली सुनाइदिनुहोस् न ल।
हजुर हजुर, नरिसाउने मान्छे। हुन्छ सर, यो भिडियो चाहिँ अब हिमालयन टिभीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अमर सुब्बाज्यूले नै कम्पोज गर्नुभएको, लिरिक्स पनि उहाँकै। यो एल्बमभरि नै अलमोस्ट कम्पोज त सबै उहाँकै छ, लिरिक्स पनि अलमोस्ट उहाँकै छ। एउटा शिव चाम्लागाईजीले लेख्नु भएको छ, एउटा चाहिँ मैले पनि प्रयास गरेको छु। भोकल त मेरै भइहाल्यो। यो नरिसाउने मान्छे चाहिँ प्रमोसनमा छु अहिले म। म नरिसाउने मान्छे, म नरिसाउने मान्छे, म नरिसाउने मान्छे, म नरिसाउने मान्छे, म नरिसाउने मान्छे। शङ्का गर्छन् कुरा काट्छन् किन त्यसै मान्छे, म त हजुर नरिसाउने मान्छे, म नरिसाउने मान्छे।
हो तिमीलाई पाउन मन्दिर धाए, तिम्रो सम्झनामा कति गीत गाए, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई। तिमीलाई
राम्रो लाग्यो यो पनि। यस्तै गरी तपाईँका प्रिभियस गीतहरूले जस्तै गरी यसले पनि सफलता पाओस् र यो गानाले पनि तपाईँको साङ्गीतिक यात्रामा एउटा इँटा थप्ने काम गरोस्, हाम्रो शुभकामना छ।
Thank you so much. हजुर, thank you so much.
र व्यस्तताका बावजुद पनि हामीलाई समय दिन आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आफ्नो अन्तिममा आफ्नो श्रोता फ्यानहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई भने?
सर्वप्रथम हिमालयन टेलिभिजन अनि सुजन दाईलाई धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर मेरो अहिले के भइरहेको छ अथवा मेरो दुई चार शब्द राख्ने अवसर दिनुभयो। मेरो सम्पूर्ण दर्शकवृन्दहरूमा मैले मेरो सेकेन्ड एल्बम, सेकेन्ड कोसेली सोलो एल्बम कोसेलीको रूपमा लिएर आएको छु तपाईँहरूलाई। जसरी तपाईँहरूले बटुवालाई एकदमै भरपुर माया दिनुभयो, यो अम्बरलाई पनि त्यतिकै माया दिनुहुन्छ भन्ने आश गरेको छु। तपाईँहरूको सामु मैले भर्खरै अम्बरबाट एउटा गीतको भिडियो पनि बनाएर रिलिज गरेको छु र एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। तपाईँहरूको कमेन्ट कम्प्लिमेन्ट अझ धेरै पाउन चाहन्छु, त्यही भएर हेरेर सुनेर प्रतिक्रिया दिनुहोला र आगामी दिनमा यसको अरू गीतहरूको पनि भिडियो बन्नेछ र आगामी दिनमा अझ राम्रो राम्रो गीतहरू कोसेलीहरू तपाईँहरू सामु ल्याउने प्रयास गर्नेछु। यतिन्जेलसम्म हेरिदिनु भयो, thank you so much.
Thank you Santoshji.
Thank you so much.
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली साङ्गीतिक क्षेत्रका एकदमै आशा लाग्दा सिङ्गर र उहाँसँग मैले जे कुराकानी गरेँ, उहाँले जति मिठा गीतहरू सुनाउनु भयो सबै इन्जोय गरेँ। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो please do write to us at htvcountdown@himalayatv.com। र यति भन्दा भन्दै हाम्रो कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र तपाईँलाई पनि नम्बर 1 काउन्टडाउनको नम्बर 1 सङ छोड्दै बिदा हुन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्। लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्।
Himalaya Countdown.